लाइभ टेलिकास्ट हुँदै गर्दाखेरि उहाँहरूले गर्नुभएको प्रतिबद्धता हिजो पनि यही थियो, आज पनि यही हो। समस्या हिजो जस्तो थियो त्यस्तै हो। हिजो वृद्ध भत्तादेखि लिएर हरेक कुराको कुरा गर्दै जनताको माझमा जानुभयो। जनता बुढाबुढीलाई के अरे जनताको छोराछोरीलाई खाडीमा बेच्नुभयो, बाबुआमालाई 2000को भत्तामा पकाएर भोट लिनुभयो होइन। त्यसले गर्दा यथार्थ चाहिँ के छ त भन्दाखेरि पुरानो दलहरूले यो बाटो बनाउँछु, बाटो बिजुली पानीको कुरा गर्नुहुन्छ, गाउँमा बाटो बनाउँछु निर्माण गर्छु भन्ने कुराहरू गरेर आएको थियो। त्यो बाटो घाटो बनाउँदै गर्दा बाटो कालो पत्रे हुँदै गर्दा त्यो बाटोको वरिपरि बस्तीमा बस्ने युवाहरू चाहिँ नेपाल बस्न पाउने कि नपाउने, रोजगारको सिलसिला के छ, रोजगारको व्यवस्था के छ, देशमा रोजगार छैन, बेरोजगार बनाएको छ, जहिले विकासको कुरा गरेको छ 4 लाइन र 3 लाइन 2 लाइन, यो बाहेक मैले सुनेको छैन।
सही हो, सही हो।
जन्मेर यत्रो भयो। राजनीतिक रूपमा अहिले जो जति अगाडि देखिएको छ पुरानो दलको नेता भन्नेहरू उहाँहरूले नेतृत्व गरेर जाने बेलामा ठाउँ ठाउँमा गएर म त्यो लामी डाँडाको कुरा पनि धेरै कुराहरू जोडिरहन्थ्यो। हाम्रो गल्छी चकमके भीमढुङ्गा लामी डाँडाको बाटो चाहिँ सीतापाइला निस्किने बाटो चाहिँ म गर्छु गर्छु भन्दा भन्दा मेरो नि कपाल फुल्न थालिसक्यो होइन। उहाँहरूले गर्ने चाहिँ कहिले कतिचोटि जिताएर पठायो भने अब विकास गर्छ।
अब हुँदैन।
विकासको कुरा भन्दा पनि युवालाई रोजगार चाहियो, देशमा बस्ने वातावरण चाहियो। तपाईँहरू बुढाले छोडिदिनुहोस् भन्नु पर्दैन, युवाहरूले आफै नेतृत्व गर्छ एउटा कुरो चाहिँ। र मैले युवाहरूलाई उहाँहरूलाई बुढापाकाहरूलाई अब त्यो हिजोको दलहरूलाई भन्दा पनि अहिले नयाँ नयाँ भनिरहेको छ सबैले। नयाँ खोज्दै गर्दा केही नयाँ अनुहारहरू त मैले देखेको छु। श्रम संस्कृति पार्टीबाट युवै हुनुहुन्छ, मंगोल नेसनल अर्गनाइजेसनबाट उहाँ पनि युवै देख्छु म। उहाँहरू युवाहरू पनि गर्छु चाहिँ भनेर आउनुभएको छ। तर पृथक लागेको चाहिँ मलाई के त भन्दाखेरि पुरानो दलहरूले वर्षौँदेखि बाटोघाटोको कुरा गर्दै आउँदाखेरि उहाँहरूले मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट राख्दै गर्नु हुँदाखेरि अलिकति के अनौठो लाग्यो त भन्दाखेरि जनतालाई चेतनशील बनाउने अनि जाने भन्नुभयो एजेन्डा नै के भन्न खोज्नु भएको, कस्तो खाले चाहिँ जनतालाई अब कस्तो चेतनशील दिन खोज्नु भएको त्यो चाहिँ थोरै प्रश्न पारिदिनु पऱ्यो भन्ने कुरा नै हो मेरो चाहिँ।
ओके, पहिलो यहाँको जवाब प्रश्न चाहिँ हाम्रो मङ्गलसेन, तपाईँहरूले चाहिँ खास गरी जनताहरूलाई कसरी कस्तो किसिमको चेतना भर्न खोज्नु भयो र त्यो चेतना भरेपछि जनताहरूमा
मारेको जनतालाई जन्मेर बाँचेर खान सक्नु मात्रै उपलब्धि होइन। यो संसारको अहिलेको विशिष्टीकरण, आधुनिकरणमा विश्व गएको छ। यो विश्वमा पुगेको नयाँ प्रविधिहरूलाई पनि हामीले अनुभव र अनुभूति गर्न सक्नु चाहिँ
तपाईँले आफ्ना एजेन्डा भन्नुहोस्, तपाईँ 1 2 3 गरेर तपाईँका एजेन्डा के हुन्?
मैले बताएँ। पहिलो नम्बर, नेपालको बृहत नेपाली नागरिकलाई अब भ्रमित तरिकाबाट निर्वाचन जितेर जाने परिस्थितिबाट होइन, अब नेपालको बृहत नेपाली नागरिकहरूलाई राजनैतिक चेतनाबाट यो मुद्दा प्रतिबद्धता गरेर जाने मान्छेलाई जितायो भने देशले काँचुली फेर्न सक्छ भन्ने स्थितिमा पुर्याउनको निमित्त सबभन्दा पहिलो हाम्रो अहिलेको ड्युटी भनेको नेपालको बृहत नेपाली नागरिकलाई राजनैतिक रूपमा सचेत बनाएर लानु हाम्रो जिम्मेवारी हो। यो किन हो म तपाईँलाई अलिकति थोरै एक्सप्लेन गरौँ यहाँनिर। जस्तै उदाहरणको निमित्त 79 सालमा निर्वाचन भयो हेर्नुहोस्। अहिलेको जुन अहिले हामी यो बहसमा छलफलमा सहभागी हुँदै गर्दाखेरि पुरानो राजनीतिक दल भनौँ अथवा चाहिँ चुनाव जितेका नजितेका दलहरूको उदाहरण लिउँ हेर्नुहोस्।
त्यो त नागरिकको चेतनाको स्तर बढाउने तपाईँहरूको अभियान छ,
यहाँनिर अहिले अवश्य पनि त्यो हामी निरन्तर त्यो अभियानमा लागिराखेका छौँ।
त्यो तपाईँको चुनावको एजेन्डा पनि हो।
यसपालिको निर्वाचनको मैदानमा जाँदै गर्दाखेरि नेपालको बृहत नेपाली नागरिकलाई हामीले के प्रतिबद्धता गर्दैछौँ भन्दा तपाईँ मतदाताहरूमा राजनैतिक चेतना अभिवृद्धि नभएसम्म अघि हामीले सुनेका यी प्रतिबद्धताहरू भनेको दिउँसो 12 बजे सुतेको बेलामा देख्ने दिवा सपना मात्रै हो।
ओके, सटीकमा छ। ल, एउटा एजेन्डा तपाईँको भयो, अरू एजेन्डा के छ?
त्यसकारणले यसलाई पुरा गर्न कुनै हित छैन। अर्को मैले तपाईँलाई अलिकति जोड्न खोजेको जस्तै उदाहरणको निमित्त योभन्दा अघिल्लो भएको निर्वाचन गत भदौ 23 र 24 को जेनजी आन्दोलनसँग अलिकति जोडौँ हामी। त्यहाँनिर भदौ 23 र 24 को जेनजी आन्दोलन हुँदै गर्दाखेरि नेपालमा रहेका विभिन्न राजनीतिक दलको केन्द्रीय कार्यालयहरूमाथि चाहिँ आक्रमण भयो, निशानामा पर्यो। त्यो पर्दै गर्दाखेरि 79 सालमा फर्केर हेर्नु जम्मा 3 वर्ष अगाडि 79 सालको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणाली तर्फबाट 27 लाख मत लिएर आएको, 28 लाख मत लिएर आएको राजनीतिक दलको केन्द्रीय कार्यालय काठमाडौँमा 1 लाख जेनजीहरूको आन्दोलनको आन्दोलनकारीले ध्वस्त बनाउँदाखेरि ती दलका कार्यकर्ताले सडकमा आएर लु हामीले चाहिँ नेपाल परिवर्तन गर्नको निमित्त यो सङ्घर्ष गरेका छौँ भनेर भन्न सक्ने नैतिक धरातल नराख्ने गरेर भएको त्यो निर्वाचन प्रक्रियाबाट यो देशको आमूल परिवर्तन सम्भव छैन। यस कारणले गर्दाखेरि निर्वाचनको मैदानमा जाँदाखेरि जनतालाई झुटा आश्वासन र प्रतिबद्धता होइन, हामीले यो देशलाई अगाडि बढाउनको निमित्त हाम्रो एजेन्डा सहित हामी जानुपर्छ भन्ने हो।
ठिक छ, तपाईँ सत्य नै एजेन्डा ल्याउनु पर्यो। तपाईँका चाहिँ जनता र अहिलेको आवश्यकताका आधारमा एजेन्डा बनाउनु भएको होला।
र यसको निमित्त
त्यो हिसाबले अब अरूलाई ठिक छ, गल्ती भएको छ, त्यो सबैले स्वीकार पनि गरेका हुन्, कतिले स्वीकार नगरेका होलान्, तर तपाईँको एजेन्डाले जित्नु पऱ्यो नि त, होइन त?
हामीले
भोट त जनताको मन त।
होइन, यो त्यही त हामी यही करेक्सन गर्न खोज्दैछौँ। नेपालमा पटक पटक निर्वाचन भएर आएको छ। जति पनि निर्वाचन हुने बेला मिडियाहरूको पनि भूमिका एक हिसाबले होइन, के चाहिँ प्रतिबद्धता गर्छ, बाटो पिच गर्ने कुरा गर्छ कि गर्दैन, विकास निर्माणको कुरा ल्याउँछ कि ल्याउँदैन। त्यो विकास निर्माण र त्यो प्रतिबद्धता भन्दा पूर्व नेपालको बृहत नेपाली नागरिकहरूलाई कुनै पनि आश्वासनबाट होइन, आफ्नो निर्णयबाट मत हाल्न सक्ने नेपाली नागरिक बनाएको दिनमा देशले काँचुली फेर्छ या कसैले प्रतिबद्धता गर्नु पर्दैन। हेर्नुहोस्, अहिले बाटोको कुरा विभिन्न कुरा मैले यति गरेँ उति गरेँ भन्ने छ नि, यो त जसले गरे भनेर भनिराख्नु भएको छ नि, उहाँहरू नभएको भए पनि यो हुन्थ्यो, किनकि प्रकृतिको सिद्धान्त हो, परिवर्तन चाहिँ प्रकृतिले पछ्याउने कुरा।
ठिक छ,
उदाहरणको निमित्त मैले तपाईँको छेउमा उभिएर चाहिँ यहाँ बहस गर्दै गर्दाखेरि मैले बाक्लो लुगा लगाइराखेको छु, यो बाक्लो लुगा चैत महिना लागेको छ, मैले त फुकाल्छु, त्यो मैले होइन, त्यो त प्रकृतिले फुकाल्छ त्यही बेला।
भनेको विकास भनेको स्वाभाविक हुने प्रक्रिया हो।
यस कारणले स्वाभाविक प्रक्रिया विकासको कुरा गर्नको निमित्त थोरै जोडिहालौँ।
नागरिकको चेतनाको स्तर वृद्धि हुनु पर्यो, नागरिकले के सत्य के असत्य भनेको छुट्न सक्नु पर्यो।
हो,
यो तपाईँको निष्कर्ष यही आयो।
थोरै अलिकति जोडौँ यहाँनिर। विकासकै विषयमा कुरा गरेर भोट माग्न जाने हो भने चाहिँ सिङ्गापुरको ली क्वान you र मलेसियाको महातिर मोहम्मदको जस्तो विकासको कुरा आयो भने त्यो अलगै कुरा हो, होइन भने अरू चाहिँ सबै हामीले पटक पटक सुनेर आएको। उहाँहरूसँग अब बोल्नको निमित्त, प्रतिबद्धताको निमित्त कुरा गर्ने हो भने त म जन्मिनुभन्दा अगाडिबाट प्रतिबद्धता गर्ने मान्छेहरूसँग म प्रतिबद्धताले लड्ने होइन, म त यति बेला सिद्धान्तले लड्ने, दर्शनले लड्ने र बृहत नेपाली नागरिकहरूलाई चाहिँ दुई छाक खाएर बाँच्नु नै उपलब्धि हो भन्ने ठाउँबाट उठाउँछु।
ओके कुमार, तपाईँलाई नै प्रश्न गरेँ, तपाईँले जित्दा या हार्दा जनताले पाउने र गुमाउने के हुन्छ?
मैले जित्दाखेरि अघि आज जति पनि उठेको प्रश्नहरू सदाको लागि अन्त्य हुन्छ।
ओके,
मैले चुनाव जितेँ भनेदेखि अघि उठेका प्रश्नहरू सदाको लागि अन्त्य हुन्छ। मैले चुनाव हार्ने परिस्थिति बन्यो भने अघि उठेका प्रश्न फेरि जिउका त्यों रहन्छ, यति नै भन्न चाहन्छु।
यहाँको तपाईँलाई
समय चाहिँ प्रश्न गर्ने समय नै हो हेर्नुहोस् होइन, किनकि यति बेला चाहिँ मतदाता नै महान निर्णयकर्ताहरू हुन्छ।
तपाईँहरूले यहाँ बहुसङ्ख्यक भन्दा पनि तपाईँहरू जातीय ढङ्गले मुद्दा उठाएर जानुभयो भन्ने उहाँको गम्भीर तपाईँ आरोप प्रश्न छ, के भन्नुहुन्छ?
यस कारणले यो प्रश्नलाई म चिर्न चाहन्छु। यो चाहिँ विशेष गरी मंगोल नेसनल अर्गनाइजेसन नेपालको बृहत नेपाली नागरिकहरूको हितमा जुन हिसाबले अहिले हामीमाथि प्रत्यक्ष रूपमा परोक्ष रूपमा विभिन्न हिसाबले आरोप प्रत्यारोप लागिराखेको छ, मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यसपालिको निर्वाचनमा जाने बेलामा हामीले प्रत्येक प्रत्यक्ष उम्मेदवारले पनि नेपालको संविधानलाई पूर्ण रूपमा हामी पालना गर्छौँ भनेर त्यो घोषणामा हामीले हस्ताक्षर गरेर आएका छौँ। राजनीतिक दलको तर्फबाट समानुपातिक बन्द सूची पेश गर्ने बेलामा जति 6वटा क्लस्टरहरू छ अहिलेको समानुपातिक निर्वाचन प्रणालीतर्फ संविधानले अहिले व्याख्या गरेको 6वटै क्लस्टरबाट हामीले बन्द सूचीमा सबैको नाम समेटेर गएको कारणले गर्दाखेरि मात्रै निर्वाचन आयोगबाट बन्द सूचीमा 110 जना समानुपातिक उम्मेदवार र प्रत्यक्ष निर्वाचनतर्फ पनि अहिलेको नेपालको 72 सालको जुन लोकतान्त्रिक संविधान छ, यो संविधानलाई जीवन्त तुल्याउनको निमित्त, संरक्षण गर्नको निमित्त सो घोषणापत्रमा नै हस्ताक्षर गरेर आएका छौँ। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले उठाएको माग मुद्दाले चाहिँ यो जाति त्यो जाति भन्दा पनि पिल्सिएको समुदायलाई उत्थान गर्ने विषयमा हामीले लामो समयदेखि सङ्घर्ष गर्नु पर्यो। एउटा थोरै यहाँनिर हो,
मंगोल नेसनल अर्गनाइजेसन तपाईँहरूको नाम छ होइन, के हो यसमा अलिक प्रश्न पार्नु उहाँले नबुझेको पनि हुनसक्छ,
मंगोल नेसनल अर्गनाइजेसन, यो सङ्गठनको नाम मंगोल नेसनल अर्गनाइजेसन हामीले राख्यौँ। यो सङ्घर्षको सुरुवात गर्ने क्रममा नेपालमा त लोकतन्त्र चाहिएको थियो हेर्नुहोस् होइन।
किन राख्नुभयो यसो यही चाहिँ?
नेपालका धेरै मानिसहरूले आमाको गर्भबाट जन्मिने मान्छेलाई राज्य सुम्पेर होइन यहाँ चाहिँ योग्य उम्मेदवारहरूलाई, योग्य मान्छेहरूलाई कहिले पनि नेतृत्वमा पुग्न नदिने एउटा व्यवस्था थियो। त्यो परिस्थितिमा नेपालको बृहत नेपाली नागरिकहरूलाई लोकतन्त्रको अनुभूति दिलाउनको निमित्त, किनकि अरू मानिसहरू त सत्ताको नजिक थिए, अघि पछि थिए, त त्यसको निमित्त हामीले मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन स्थापना गरेर राजनैतिक दल हो, राजनैतिक दल नभएको भए त हामी निर्वाचनको मैदानमै हुने थिएनौँ।
यो भनेको पार्टी हो कि संस्था हो कि यो के हो, सङ्गठन हो कि के हो, यो प्रश्न पार्नुहोस् त। यो मंगोल नेसनल अर्गनाइजेसन भनेको पार्टी हो कि संस्था हो कि अर्गनाइजेसन के हो यो त?
मंगोल नेसनल अर्गनाइजेसन निर्वाचन आयोगले अहिले निर्वाचन प्रक्रियामा जतिवटा राजनीतिक दलहरू सहभागी भएको छ ती सबै राजनैतिक दलकै रूपमा निर्वाचन आयोगमा दर्ता भएर निर्वाचनको मैदानमा गएको छ। मंगोल नेसनल अर्गनाइजेसन पनि निर्वाचन आयोगमा दर्ता भएको एउटा राजनीतिक दल भएको कारणले गर्दाखेरि यो राजनैतिक दल हो। यसको एजेन्डाको रूपमा पञ्चायतकालमा यो सङ्गठन स्थापना गर्ने बेला लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता यो मुलुकको पहिलो शर्त हो भनेर अहिले विभिन्न कुराहरू आइराखेको छ। लोकतन्त्रको निमित्त म लडेँ, त्यो लडेँ, यो कुरा आउँदै गर्दाखेरि लोकतन्त्रको निमित्त लडेको को भन्ने कुरा अबको आगामी पुस्ताले त्यसलाई चाहिँ अब केस्रा केस्रा केलाएर हेर्छ हेर्नुहोस् होइन।
सठिक, हस्, धन्यवाद धन्यवाद धन्यवाद।
अनि मैले तपाईँलाई अलिकति थोरै जोड्नु पऱ्यो होइन, अलिकति मैले क्लियरिफाई गर्नुपर्ने छ।
सठिक हो।
अहिले मंगोल नेसनल अर्गनाइजेसनलाई जुन हिसाबले आरोप लागिराखेको छ त्यसो चाहिँ होइन, किनकि नेपालको अहिलेको वर्तमान संविधानलाई टेकेर हामी निर्वाचनको मैदानमा जाँदै गरेको कारणले गर्दाखेरि बृहत नेपाली नागरिकको हितमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता त जाति विशेषको निमित्त, नस्ल विशेषको निमित्त होइन नि त, त्यो सबै होइन।
नस्ल या जाति विशेष तपाईँहरूका मुद्दा हुन् कि तपाईँ समावेशी ढङ्गले अगाडि बढ्नु भएको छ?
त्यो चाहिँ नेपालको बृहत नेपाली नागरिकको निमित्त, नेपालको बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने एजेन्डासहित हामी जनताको तर्फमा गइरहेका छौँ।
मूल प्रश्न यही हो। हस्, धन्यवाद।